दिन्छौँ, तर हामीले राखेर तैँले खाएको पनि they. Plotting गरेर छ, प्लोटिङ गरेर हिजो चिया बेचेको पैसा, फर्सी मुन्टा बेचेको पैसा र धान र छ नि कोदो बेचेको पैसा जम्मा गरेको नदिने त लुटेर हेर हेर। र यहाँको मेयर साहबलाई पनि म भन्न चाहन्छु, तपाईँ हिजो अदालतमा कसरी गएको थियो, भानु चोकमा हामीले छ नि सामाजिक सञ्जालमा कसरी साथ दिएको थियो, अहिले तपाईँले राजेश खिम्दुङज्यूलाई साथ दिनुहोस्, होइन भने फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्ला। अनि जाने 5 करोड 6 करोडको गाडी चढ्ने अनि एसआरएममा छ नि नेपाली गरिब जनता बिर्सिने, धराने बासीलाई बिर्सिने, अनि सर्दुको ठुल्ठुलो कुरा गर्ने, सर्दु चाहिँ ओझेलमा राख्ने। तेरीमा मेरो देश उठ्नुहोस्, धरानको छ नि पूर्वबाट उठ्नुहोस्, धरानको पश्चिमबाट आउनुहोस् उठ्नुहोस्, धरानको छ नि दक्षिणबाट उठ्नुहोस्, धरानको छ नि उत्तरबाट उठेर हामी ढुङ्गा पाट बोकेर जनतालाई छ नि सेवा दिउँ। बाले हुनु नजान्ने अनि सिंहदरबार र छ नि स्थानीय सरकारको छोटे राजा हुँदा चाहिँ महाराजा बनेर चाहिँ गरिब जनतालाई बिर्सिने, यही हो मेरो देश। यो जम्मा गरेको पैसा फिर्ता दे, होइन भने धरानको मेयरले सार्वजनिक गर्नुपर्छ। मैले बारम्बार बारम्बार, मलाई डर छैन, यातायातमा पालिएका सेतो टोपी, आकाशे रङको सर्ट, निलो प्यान्टले छ नि मैले के गर्नुपर्ने यातायातमा भनेको सिक्नुपर्छ, होइन भने सानो पूर्व छानेसँग आऊ सिक्नलाई। त्यो भएर राजेश खिम्दुङज्यूलाई जहिले यो महोत्तरीको मगरको छोरो मेरो जिजु बाजुले हिजो तिते पाते पुजेको थियो, उहाँले पनि खेमदुङज्यूको पनि पूर्वतिर किराँत सभ्य छ नि तपाईँको
छिटो अब यो लाइभलाई सेयर गरिदिनुहोस् है सबैजनाले, जति सक्दो लाइभलाई सेयर।
मान्छे बुङ्रो छ नि लारुम्बाको छ नि केही पढेको होला। त्यही भएर धरानवासीलाई यी पहिचान यी इतिहासहरू सिकाउँछु भनेर छ नि अहिले लुटेर बिख र छ नि बिख खान बाध्य भएका छन्, डोरी लिएर झुन्डिन बाध्य भएका छन्। अनि यी राज्य सत्तामा जानेहरू चाहिँ मजाले छन् तपाईँको छ नि हामीलाई छ नि अन्धपट्टि लगाएको छ। होसियार, महोत्तरीको सानो पूर्व छाने यहाँ खेमदुङसँग हातेमालो गर्दा भोलि महाकालीको छ नि महाकालीमा एउटा बहिनीले नैना सिंह बोहराले जुन कुलेली खेलेको थियो त्यो कुलेली हामीले बोकेर खेमदुङ सानो पूर्व छाने लगायत राष्ट्रभक्ति नेपालीले छ नि भोलि गुलेली खेल्न नपरोस्, यो पनि हक्का रहोस्। अहिले तपाईँ बुझ्नुहुन्छ भने मटेङ्ग्राको हिसाबमा यो बचत गरेको पैसा दिनुहोस्, भ्रष्टाचार गरेको हरेक भ्रष्टाचार गरेर जुन 32 अरब राखेको छ त्यो पैसा ल्याएर गरिब दिनदुखीलाई चाहिँ सेवा दिनुहोस्। अनि के हामीले गल्ती बोलेका छौँ? हामीले चाहिँ गल्ती भनेका छौँ। मेरो देश नेपाल र राष्ट्रिय झन्डा बोकेर हाम्रो पहिचान सम्पदा भोलि छ नि यो टोपी जबसम्म नेपाल भन्ने र यातायातको भ्रष्टाचार रोकिँदैन तबसम्म यो टोपी म लाउँदिनँ। त्यो भएर राजेश खिम्दुङ लगायत सम्पूर्ण यहाँ माङसेबुङ र चाहिँ लारुम्बाको पनि म इतिहास पढेर तपाईँहरू माझ हामीलाई जुन वर्गीकरण गरिएको छ त्यो वर्गीकरणलाई तोड्दै हाम्रो पहिचान सम्पदा र छ नि इतिहास बचाउँदै यी प्लोटिङ गरेर गर्लफ्रेन्ड घुमाउनेहरूलाई चाहिँ हामी ठेकान लाउँछौँ भन्दै मलाई दुई शब्द राजेश खेमदुङज्यूले राख्नु दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले हेर्नुहोला भोलि जनपद प्रहरी र ट्राफिकलाई यही भानु चोकमा हान्ने हान्ने पर्छ। हामी आएर कराएपछि हामीले जनतालाई न्याय छ नि गरिब जनता बचाऊ भनेर आवाज दिँदा तपाईँ ढुक्क हुनुहोस्, यो मगरको छोरोले तपाईँलाई साथ दिन्छ। भानु चोकको भिडलाई झन् भोलि थाम्न गाह्रो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।